ल, एउटा यस्तो राज्यको कल्पना गरौँ जुन प्रकृतिको क्रोधमा पुरै डुबिरहेको छ। जब सबै आशाहरू सकिन्छन्, के एउटा सामान्य माछा मार्ने जालले दैवी चमत्कार गर्न सक्ला त? हो, यो कथा त्यही विश्वास र सङ्कटको हो, जहाँ विनाशको डिलमा पुगेको एउटा राज्यलाई एकदमै अनौठो तरिकाले बचाइयो। हो, यही प्रश्न नै हाम्रो आजको कथाको केन्द्रमा छ। एउटा साधारण जाल अनि डुब्दै गरेको पुरै राज्य। सुन्दा अचम्म लाग्छ हैन? आखिर यो कसरी सम्भव भयो? आउनुहोस्, यो रहस्यमय कथाको पत्र पत्र खोल्दै जाउँ। हाम्रो कथाको सुरुवात हुन्छ एउटा यस्तो ठाउँबाट जहाँ चारैतिर शान्ति र समृद्धि थियो। आजको राजस्थानमा पर्ने त्यो राज्य कुनै बेला साँच्चै भन्यो भने सबैका लागि सपनाको संसार जस्तै थियो। एकछिनलाई सोच्नुहोस् त, खेतहरूमा सुनौलो अन्नका बालाहरू झुमिरहेका छन्, मानिसहरूको अनुहारमा सन्तुष्टिको मुस्कान छ। यो राज्य साँच्चै नै एउटा आदर्श ठाउँ थियो। तर कहिलेकाहीँ सबैभन्दा सुन्दर सपनाहरू नै सबैभन्दा डरलाग्दो आँधीले तोडिदिन्छ। हो, त्यो शान्ति र खुसीको आकाशमा अचानक कालो बादल मडारिन थाल्यो। प्रकृति जुन हिजोसम्म वरदान थियो, अब विनाश बनेर बर्सिन तयार थियो। पानी पर्न सुरु भयो, तर यो कुनै सामान्य वर्षा थिएन। यो त मानौ आकाश नै फाटेर आएको प्रलय थियो। दिन र रात केही नभनी पानी यस्तो गरी बर्स्यो कि मानौ धरतीलाई नै निल्न खोज्दैछ। केही घण्टाभित्रै त्यो हाँसिरहेको सुन्दर राज्यमा त्रास र चित्कार फैलियो। हरेक घरमा बाँच्नका लागि सङ्घर्ष सुरु भयो। मानिसहरूको जीवनको त्यो सुन्दर लय बाढीको भेलले एकैछिनमा बगाएर लग्यो। विनाशको दृश्य त कल्पनाभन्दा बाहिर थियो। जहाँ हिजो सुन्दर गाउँहरू थिए, आज त्यहाँ उर्लाउँदो पानीको भेल मात्र थियो। सयौं निरीह पशु चौपायाहरू भेलमा बगे। मानिसहरू आफ्नो परिवार र ज्यान जोगाउन यताउता दौडिरहेका थिए, तर उनीहरूले जीवनभर कमाएको सबै कुरा, घर, सम्पत्ति सबै पानीमा बिलाएर गयो। जब मानिसको बल र बुद्धिले हार मान्यो, जब सबै प्रयासहरू बेकार भए, तब उनीहरूले आकाशतिर हेरे। अब उनीहरूको अन्तिम आशा भनेको केवल दैवी चमत्कारमा टिकेको थियो। विपत्तिले आक्रान्त प्रजा रोदै कराउँदै राजाको शरणमा पुगे। आफ्ना जनताको आँसु देखेर राजाको मन पनि थामिएन। उनले बुझे कि अब यो महाविपत्तिलाई रोक्न महादेव शिवको आराधना बाहेक अरू कुनै उपाय छैन। भक्तहरूको त्यो कारुणिक पुकार सिधै हिमालयको शिखर कैलाश पर्वतसम्म पुग्यो। आफ्नो ध्यानबाट बिउजिएका महादेवले त्यो दुःखलाई महसुस गर्नुभयो। उहाँले माता पार्वतीलाई भन्नुभयो, हे देवी, पृथ्वीमा गएर हेर त मेरा भक्तहरूलाई के सङ्कट आइलाग्यो। माता पार्वती राजा समक्ष प्रकट हुनुभयो, तर उहाँले दिनुभएको समाधान झनै अचम्मको थियो। उहाँले भन्नुभयो, म यही पानीको भेलमा बगेर आउनेछु, तिमीहरूले मलाई बाहिर निकाल्नुपर्छ। अब यो कस्तो उपाय थियो? जो बचाउन आएकी थिइन् उनैलाई बचाउनु पर्ने? सबैजना छक्क परे, के गर्ने के नगर्ने अन्योलमा परे। ल, अब कथा त्यो मोडमा आइपुगेको छ जहाँ विश्वासको सबैभन्दा ठूलो परीक्षा हुन्छ, जहाँ एउटा एकदमै सामान्य वस्तुले असम्भवलाई सम्भव बनाइदिन्छ। आफ्नो वचनअनुसार माता पार्वती पानीको त्यो उर्लन्दो भेलमा देखिनुभयो, तर त्यो दृश्यले कसैलाई राहत दिएन, बरु झन डर बढायो। पानीको वेग यति भयानक थियो कि उहाँको नजिक जाने कसैले हिम्मत गर्न सकेन। सबैले आफ्नो उद्धारकर्तालाई डुब्दै गरेको हेर्नु बाहेक केही गर्न सकेनन्। हो, त्यही हताश भिडमा एकजना माझीको आवाज गुन्जियो। उनले राजालाई हेर्दै चिच्याए, सरकार, जाल, मलाई एउटा जाल दिनुहोस्। जब सबैजना कुनै ठूलो शक्ति र चमत्कारको खोजीमा थिए, त्यो साधारण माझीको दिमागमा एउटा सरल तर क्रान्तिकारी उपाय आयो। राजाले एकैछिन ढिला नगरी दरबारबाट जाल मगाए। सबैको सास रोकिएको थियो। माझीले आफ्नो सारा शक्ति लगाएर त्यो जाललाई उर्लन्दो पानीमा फ्याँके अनि बिस्तारै बिस्तारै उसले जाललाई किनारतिर तान्न थाल्यो। जाल झन्झन गहुरुङ्गो हुँदै गयो र जब जाल किनारमा आइपुग्यो, सबैले एक अविश्वसनीय दृश्य देखे। जालभित्र स्वयं माता पार्वती हुनुहुन्थ्यो, सुरक्षित र दिव्य। यो उद्धार केवल एउटा घटना मात्रै थिएन, यो त एक नयाँ देवीको जन्मको घोषणा थियो। जुन क्षण माता पार्वतीलाई जालबाट बाहिर निकालियो, त्यही क्षण एउटा चमत्कार भयो। त्यो मुसलधारे वर्षा एक्कासी रोकियो, कालो बादल फाट्यो र मानव वर्षौंपछि निस्किए जस्तो सूर्यको प्रकाशले धरतीलाई छोयो।
मानिसहरूको अनुहारमा त्रासको ठाउँमा राहत र आस्थाको आँसु देखियो। त्यो चमत्कारिक क्षणमा राजाले कृतज्ञताले हात जोड्दै घोषणा गरे। उनले भने, हे माता, तपाईँ जालबाट पुनर्जीवित हुनुभएको छ। त्यसैले आजबाट हामी तपाईँलाई जालपा नामले चिन्नेछौँ र सदा तपाईँको पूजा गर्नेछौँ। र यसरी जन्म भयो जालपा नामको। यो नाममा दुईवटा कुरा लुकेका छन्, जाल अर्थात् त्यो नेट जसले उद्धार गर्यो, र पा जसको अर्थ हुन्छ उत्पत्ति हुनु वा जन्मिनु, अर्थात् जालपा, जालबाट पुनर्जीवन पाएकी देवी। यो नामले सधैँ त्यो चमत्कारी उद्धार र आस्थाको शक्तिको याद दिलाउँछ। तर कथा यहाँ सकिँदैन। विनाशपछि पुनर्निर्माणको यात्रा सुरु भयो र देवी जालपाले नै त्यसको लागि बाटो देखाउनुभयो। माता जालपाले मुस्कुराउँदै राजालाई आशीर्वाद दिनुभयो र राज्यको पुनर्स्थापनाको लागि केही निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, एउटा पवित्र रुखको छहारीमा मेरो मन्दिर बनाऊ, त्यसलाई गेरु र चन्दनको रङ्गले पोत, हरेक अष्टमीको दिन मेरो पूजा गर। यसो गरेमा यो राज्यमा फेरि धन, धान्य र समृद्धिको कहिल्यै कमी हुने छैन। राजाले देवीको हरेक निर्देशनलाई शिरमा राखेर काम गरे र माता जालपाको आशीर्वादले त्यो उजाडिएको राज्यमा फेरि जीवन फर्क्यो। खेतहरू फेरि लहलहाउन थाले र प्रजाको अनुहारमा खुसी र समृद्धि फर्क्यो। जालपाको कथाले हामीलाई के सिकाउँछ भने कहिलेकाहीँ ठूलो भन्दा ठूलो सङ्कटको समाधान पनि एकदमै साधारण कुरामा लुकेको हुन्छ र आस्थाले असम्भवलाई पनि सम्भव बनाउन सक्छ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, हाम्रो इतिहास र संस्कृतिमा यस्ता कति शक्तिशाली कथाहरू छन् होला जो फेरि खोजिन र सुनिनका लागि पर्खिरहेका छन्।